सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। गायक रामकृष्ण ढकाल र निलम शाहबीच भएको सम्बन्ध विच्छेदको घटना निकै रहस्यमय बनेको छ। सम्बन्ध विच्छेदका खबरहरू आए पनि यति बेला पनि उनीहरू दुवैजना एउटै घरमा बसिरहेका छन्। भैँसेपाटी स्थित घरमा ढकाल र शाह छोरी रानी ढकालसँगै बस्दै आएका हुन्। बुधबार औपचारिक डिभोर्स भए पनि ढकाल र निलम सँगै बस्दै आएपछि धेरैको चासो बढेको छ। ढकाल केही समय यता ऋणमा चुर्लुम्म डुबेका थिए। ऋणबाट बच्न उनले डिभोर्स गरेर सम्पत्ति जोगाउन खोजेको हुन सक्ने आशंका समेत गरिएको छ। घर पत्नी निलम शाहको नाममा छ भने ऋण ढकालको नाममा छ। निलमले सम्पत्ति नलिइकन सम्बन्ध विच्छेद गरेकी छिन्, जसबाट धेरैले ढकालले ऋणबाट मुक्त हुन जुक्ति लगाएको अनुमान गरेका छन्। उता रामकृष्ण ढकालले पत्नी निलम शाहसँगको सम्बन्धबारे मिडियामा आएका खबरहरू भ्रामक रहेको भन्दै खण्डन गरेका छन्, जबकि जिल्ला अदालत काठमाडौँमा उनकी पत्नी निलमले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको र त्यसको फैसला समेत भइसकेको पुष्टि भइसकेको छ। बुधबार मात्रै जिल्ला अदालत काठमाडौँका न्यायाधीश विदुर कोइरालाको एकल इजलासले उनीहरूको मुद्दामा फैसला दिइसकेको छ, जसमा मिलापत्र भनिएको थियो। मुद्दा अघिल्लो दिन मङ्गलबार मात्रै दर्ता भएको थियो। बुधबार अदालतमा उनीहरूको सम्बन्ध विच्छेद भएसँगै यसलाई कतिपयले नाटकीय डिभोर्स भनेर टिप्पणी समेत गरेका छन्, जसलाई बल पुग्ने गरी बिहिबार ढकालले फेसबुकमा एउटा स्ट्याटस समेत लेखेका छन्। उनले सम्बन्ध विच्छेदलाई लिएर विभिन्न मिडियामा आएका समाचारहरू कपोकल्पित, भ्रामक र परिवारको आत्मसम्मान विपरीत रहेको आरोप लगाएका छन्। पछिल्लो समय जारी मिडियामा म र मेरो जीवनसङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्, उनले भनेका छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु भनेर रामकृष्ण ढकालले फेसबुकमा स्ट्याटस लेखेपछि यति बेला रामकृष्ण ढकाल र निलम शाहको सम्बन्ध विच्छेदको घटना रहस्यमय बन्दै गएको छ। तपाईलाई के लाग्छ, रामकृष्ण ढकाल र निलम शाहले साँच्चीकै सम्बन्ध विच्छेद गरेका हुन् वा होइनन्? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।